नरिसाउन मलाई फकाउन आउँदैन।
Hello and welcome back. स्वागत छ साथीहरूलाई र तपाईहरुले जति पनि साथ दिइरहनु छ सबैलाई ह्यान्ड्स अप हैन। र म आज चाहिँ सिम्पली तपाईहरुलाई चाहिँ एउटा इन्ट्रेस्टिङ फ्याक्ट अथवा ट्रिक अथवा के भनौँ एप्सको ट्रिकै हो र तपाईहरुलाई त्यसको बारेमा भन्न जाँदैछु। र सिम्पली तपाईहरुले चाहिँ त्यसको लागि चाहिँ स्टिकर मेकर डाउनलोड गर्नुहोला र यसमा चाहिँ तपाईहरुले आफ्नो प्याकेजको नाम लेख्नुहोला र प्याकेजको नाम लेख्नुहोला र प्याकेजको नाममा चाहिँ आफ्नो नाम लेख्दा पनि हुन्छ, जे लेख्दा पनि हुन्छ। र क्रिएटरको नाम, अब क्रिएटर नाम भनिसकेपछि चाहिँ तपाईहरुको आफ्नै नाम लेख्नुहोला र म चाहिँ आफ्नै नाम लेख्नेछु र let's go गर्नेछु। र त्यसपछि चाहिँ सिम्पली तपाईहरुले चाहिँ यहाँ चाहिँ फोटो सिलेक्ट गर्नुपर्ने छ। आफूले चाहिँ तिनवटा फोटो सिलेक्ट गर्नुहोला र फोटो सिलेक्ट गरिसकेपछि यहाँ चाहिँ एड स्टिकर भनेको छ, अरू पनि एड गर्नुपर्छ तपाईहरुले। म चाहिँ त्यत्तिकै तपाईहरुलाई कसरी गराउने हो त्यति मात्रै बताउन चाहिँ मैले फोटो यहाँ चाहिँ एड गर्नेछु। मैले एउटै फोटोलाई तिनचोटि एड गर्दैछु हैन। तपाईहरुले चाहिँ गराउन सक्नुहुन्छ, आफ्नो जुन चाहनुहुन्छ त्यही अनुसार सेन्ड गर्न सक्नुहुन्छ। र यो सिम्पली एडिट भइसकेको छ र तपाईहरुले यसलाई चाहिँ यहाँ चाहिँ वाट्सएप भनेर चाहिँ एप्लिकेसन खोल्नुपर्छ र वाट्सएपमा तपाईहरु चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ मैले चाहिँ आफ्नो स्टिकर बनाएको कहाँ छ त त्यो म सर्च गर्नेछु। र सिम्पली यहाँ चाहिँ तपाईहरुले इमोको त्यो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आफ्नो इमो युज गर्ने कुन कुन छन् त इमो देख्न सक्नुहुन्छ र यहाँ ती तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ तिन स्टिकरको लोगो रहेको छ। यहाँ चाहिँ सिम्पली तपाईहरुले बनाएको स्टिकरहरू चाहिँ यहाँ आउँछन् देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले बनाएको भर्खरै बनाएको स्टिकरहरू चाहिँ यहाँ आएको छ र तपाईहरुले यो स्टिकरलाई चाहिँ तपाईहरुले सिम्पली सेन्ड गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ सिम्पली तपाईहरुले आफ्नो यसमा चाहिँ के के हो रियलमा भनेपछि तपाईहरुले चाहिँ आफूले चाहिँ कुनै अरूको स्टिकरलाई चाहिँ आफ्नो हो भने जसरी तपाईहरुले पठाउन सक्नुहुन्छ। क्रिएटेड बाई your self भनेर चाहिँ तपाईहरुले त्यो गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ फोटोको नाम लेखिएको छ र यो कसले बनाएको त्यो नाम पनि लेखिएको छ। र यहाँ चाहिँ सिम्पली यहाँ पनि तपाईहरुको नामै लेखिएको छ। र यसरी गर्ने तपाईहरुले चाहिँ अरूलाई चाहिँ आफूले बनाएको भनेर चाहिँ तपाईहरुले म्यासेज चाहिँ सेन्ड गर्न सक्नुहुन्छ। र यदि तपाईहरुले वाट्सएप युज गर्नुहुन्छ भने चाहिँ तपाईहरुको लागि यो एकदमै राम्रो फिचर्स रहेको छ। साथीहरू युज गर्नुहोला र कस्तो लाग्यो तपाईहरुले ट्रिक अथवा फिचर्स त्यो चाहिँ तपाईहरुले कमेन्ट गरेर भन्नुहोला। र सिम्पली तपाईहरुले चाहिँ यसको लागि चाहिँ कुन कुन एप्लिकेसन डाउनलोड गर्नुपर्छ तपाईहरुलाई थाहा भइसकेको छ, त्यही पनि म तपाईहरुलाई एकचोटि भनिदिनेछु। र माथि पनि लेखेर आउनेछ स्टिकर मेकर फ्री भनेर चाहिँ तपाईहरुले डाउनलोड गर्नुहोला। र यहाँ चाहिँ अर्को वाट्सएप, यदि वाट्सएप चलाउनुहुन्छ भने चाहिँ तपाईहरुले स्टिकर मेकर फ्री डाउनलोड गर्नैपर्छ। आजलाई यति नै। हस् साथीहरू, यतिन्जेल हेरेर साथ दिनुभयो, धन्यवाद। बाई बाई, जय Nepal. Keep watching, keep sharing, bye bye.